स्वागत छ। आजको यो भिडियो ब्लग कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका अन्तर्गत रहेको धनगढी जुन मेन हाइवे रहेको छ त्यस हाइवेमा रहेको एलन चौकदेखि चौराहासम्मको यो भिडियो ब्लग रहेको छ। साथीहो, हामीले एलन चौकदेखि चौराहासम्म जाने क्रममा बिचमा बस पार्क पनि रहेको छ। साथीहो, यो धनगढी उपमहानगरपालिका साथी धेरै नै विकसित सहर रहेको छ, उपमहानगरपालिका रहेको छ। यहाँ देख्न सक्नुहुन्छ अहिले विकासको कार्य हुँदैछ र यस धनगढी उपमहानगरपालिका अन्तर्गत रहेका रोडहरूमा धेरैजसो बिचमा चाहिँ लाइटहरू जडान गरिएको छ। दिनमा पनि जलिरहेको हुन्छ लाइट, तर रातमा यो जलेको देखिन्छ र यो रातमा धनगढी उपमहानगरपालिका अन्तर्गत रहेको रोडहरूमा लाइटको कारणले गर्दा मानिसहरूलाई ओहोर दोहोर गर्न सजिलो हुन्छ र चोरी डाका यिनीहरू यस्ता खराब क्रियाकलाप हुन जोगिन्छ नि त हैन। अब रातमा बत्तीहरू बलिरहेको हुन्छ भने मान्छेहरूले चोरी त गर्न सक्दैन नि त, डर लाग्छ नि त हैन। त्यस कारणले गर्दा यो धनगढी उपमहानगरपालिका अन्तर्गत रहेको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो त साथी? र हजुरहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? हाम्रो नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन जिल्ला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ? अवश्य कमेन्ट बक्समा लेख्नुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँ देख्न सक्नुहुन्छ अहिले यो कन्स्ट्रक्सनको काम हुँदैछ। फेरि पनि म हजुरहरूलाई भनौँ कि यो भिडियो ब्लग कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका अन्तर्गत रहेको एलएन चौकदेखि चौराहासम्मको यो भिडियो ब्लग रहेको छ, जस अन्तर्गत हामीले एलएन चौक बस पार्क हुँदै चौराहासम्म जान्छौँ। यो भिडियो ब्लग आफ्नै मोबाइलले यो एलएन चौकदेखि चौराहासम्म जाने क्रममा अटो हुन्छ नि त, हो अटोमा बसेर यसो मोबाइलले रेकर्ड गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ साथी, अब आफ्नो मोबाइलले जतिसम्मको राम्रो भिडियो यसमा रेकर्ड हुन सकेको छ त्यतिसम्मको त आएको साथी। जस्तो मोबाइल छ, क्यामेरा छ, मलाई त लाग्छ साथी ठिकै लाग्छ, तर जुन व्यक्तिहरूले यदि यो ठाउँ हेर्नु भएको छैन भने अवश्य यो भिडियो हेरेर यहाँको रोडको अवस्था देख्न सक्नुहुन्छ, यहाँको घरहरू, यहाँको पसलहरू अवश्य देख्न सक्नुहुन्छ। र यहाँ कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका अन्तर्गत रहेको जुन रोडहरू छ नि, त्यो रोडको यहाँ जस्तै लेनहरू छुट्याएको छ नि, यसमा साइकल यात्रीको लागि पनि लेन छुट्याएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले बायाँतर्फ जुन साइकल यात्री जुन गइरहेको छ नि त हैन, हो ठ्याक्क त्यो आफ्नो लेनमा साइकल चलाउँछ क्या, र साइकलको लेन छुट्याइएको छ। मलाई साथी यो धेरै नै मन पर्यो। अनि पैदल यात्रीहरू ठ्याक्क साइड साइडबाट हिँड्ने हो। यो जुन फलामको बेरियर रहेको छ नि, फलामको बायाँ साइडमा दाहिने साइडमा, त्यसको चाहिँ छेउबाट साइडबाट चाहिँ हिँड्नु पर्ने हो। र ठाउँ ठाउँमा जेब्रा क्रसिङ दिएको छ। र यो जुन बिचमा दाहिने र बायाँ जुन लेन छुट्याएको छ नि त हैन, लेफ्ट र राइट हैन, त्यो बिचमा जो जस्तो पार्क जस्तो छ नि, हो ठाउँ ठाउँमा चाहिँ त्यहाँ मान्छेहरूले ओहोर दोहोर यो साइडबाट त्यो साइड जानको लागि ओहोर दोहोर गर्नको लागि बिचमा पनि त्यो ठाउँ छुट्याएको छ। ल साथी, यही हो चौराहा।